अन्तत कान्छीको कान्छा भाइ भनेर चिनिने कान्छी सिरियलको सन्तोष विदेश उडेको छ। नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। नेपालकै सर्वाधिक लोकप्रिय टेलिश्रृङ्खलाहरूमध्ये कान्छी पनि एक हो। कान्छी सिरियलमा कान्छी पात्रको रूपमा देखिने आशा खड्काले निर्माण गरेको कान्छी र भुन्टी टेलिश्रृङ्खला अहिले नेपालको सर्वाधिक लोकप्रिय टेलिश्रृङ्खलाहरूमध्ये पर्दछ। एक हप्तामै धेरै मिलियन भ्युज जाने गर्छ। आज म त्यही कान्छी टेलिश्रृङ्खलाको नयाँ एपिसोडको बारेमा केही जानकारी लिएर आएकी छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कान्छी सिरियल नेपाली परिवेशलाई सुहाउँदो एकदमै राम्रो टेलिश्रृङ्खला हो, जहाँ समग्र रूपमा गाउँ तथा सहरको परिवेशलाई समेत समग्रमा लगाइएको हुन्छ। यता गाउँको दृश्य पनि हामीले टेलिश्रृङ्खलामा देख्न सक्छौँ भने उता सहरतिरको घटनाक्रमलाई पनि मिलाएर राखिएको छ। कान्छीको भाइ कान्छा भाइ सन्तोषको सोफियासँग बिहे भए लगत्तै उसको विदेशको भिसा आउँछ र ऊ अन्तत विदेश गएको छ। यो टेलिश्रृङ्खलामा कान्छी पात्र एकदमै असल भूमिकामा देखिएकी छिन्। आफ्नै सासूले बारम्बार गल्ती गरिरहँदा पनि यतिसम्म कि कान्छीलाई मार्नको लागि योजना बनाउँदासम्म पनि त्यस्तो सासूलाई माफ दिएर अहिले कान्छीले आफ्नो सासूलाई पनि सहरमै लगेर राखेकी छिन्। उता कान्छीको जेठा दाइले भने अहिले अर्की महिलालाई मन पराएको हामीले देखेकै छौँ। तर यो कुरामा भने हामी अझै पनि शङ्का गर्न सक्छौँ, किनभने पहिलेको पनि दुई दुईवटा घरबार बिग्रिसकेको छ भने अहिलेको ती महिलाको पनि दुई दुईजना बच्चाहरू छ। ती बच्चाहरूलाई कसरी अभिभावकको जिम्मेवारी ठुलेले पुरा गर्न सक्छ भन्ने हामी शङ्कै गर्न सक्छौँ। सन्तोषले विदेश जाने बेलामा उसले पहिलेको प्रेमिका यानि कि उसँग पनि बिहे भइसकेको प्रेमिका निसुलाई सम्झेर सहरको प्रत्येक गल्ली गल्ली चोक चोकमा उसले निसुलाई निहाल्छिन्। यो घटनाले भने अलिक फरक पार्छ, किनभने उसले सोफियासँग विवाह गरे पछाडि पनि उसलाई सहर गएपछि निसुको यादले सताउन छोडेन। योबाट पनि हामीलाई शङ्का हुन सक्छ, कतै सन्तोष विवाह गरेर विदेश गएपछि पनि सोफिया भन्दा निसुलाई त माया गर्ने होइन। तर पनि कान्छीले आफ्नो भाइलाई कसम खुवाएकी छिन् कि अब जिन्दगी नै सोफिया हो र बुवा आमालाई कहिले पनि छोराको कमी हुन नदिनु भनेर उसले आफ्नो भाइलाई कसम त खुवाएकी छिन्। तर घटनाक्रम कथावस्तु कता जान्छ भन्ने कुरा हामीले पार्ट पार्ट प्रत्येक भाग सिरियल हेर्दै जाँदाखेरि थाहा हुन्छ। सागर र कान्छी भर्खर सहरमा आएको छ भने यता सागर र कान्छीको घरबार जति गरे पनि बिगार्न नसकेपछि सलिना फेरि अहिले सागरको सरसँगै नजिक हुन लागेकी छिन्। त्यही क्रममा सागरको सरको घरमा सलिना निकै आउने क्रम बढेको छ। तर यो पटक आउँदा भने सागरको सरको बहिनी र बुवाले सलिनालाई बेसरी हप्काएर घरबाट निकालिदिन्छन्। सलिनाले जसरी पनि म सरको मन जित्छु र म सरलाई आफूलाई माया गर्ने बनाएर छाड्छु र कान्छी र सागरको घरबार बिगार्छु भन्नेमा तल्लिन्छ। के अब सलिनाले सागरको सरसँग लागेर कान्छी र सागरको सम्बन्ध बिगार्न सक्छ? यो थाहा पाउन हामीले प्रत्येक एपिसोड हेर्नुपर्ने हुन्छ। सागरको आमाले पहिले सलिनालाई कान्छीलाई सागरको जीवनबाट निकालेर सलिनालाई बुहारी बनाउन चाहनु भएको थियो।
तर उहाँले धेरै गल्ती गरेपछि उहाँ गाउँमा आफू एक्लै बसेपछि उहाँलाई परिवारको महसुस थाहा भयो। आफू एक्लै हुँदा र छोरा बुहारी परिवारसँग बस्दा गाउँलेहरूले गर्ने व्यवहार, हरेक कुरा, तरिका उसलाई सबै थाहा भइसकेर अब अहिले कान्छीको सासू यानि कि सागरको आमा सुध्रिसक्नु भएको छ। सलिनाले भेटेर फेरि पनि सागर र कान्छीको जीवनमा फाटो ल्याएर म तपाईँको बुहारी बन्छु भनेर उनी लागि पर्छिन्। तर यो बेला सागरको आमाले उसलाई उसको प्रस्ताव स्वीकार्दैन, अझ उसलाई गाली गरेर अब कहिले पनि म यस्तो गल्ती गर्ने छैन, मेरो बुहारी धेरै महान छिन् र मलाई यो अवस्थामा पनि स्वीकारेर आफूसँग ल्याएर सहरमा राखेको छ भन्ने प्रतिक्रिया सलिनालाई दिनुहुन्छ। के सागरको आमा अब भने साँच्चै सुध्रिएको हो त? अब सागर र कान्छीको सम्बन्ध बिगार्नको लागि सलिनाले कस्तो रोल खेल्छिन्? सलिनाले सागर र कान्छीको सम्बन्ध बिगार्न सक्छ होला त? अब सन्तोष भने विदेश गएको छ। अब विदेश गएपछि उसले सोफियालाई कस्तो व्यवहार गर्छ? उसले बिहे गरेको केही दिनमै विदेश जानु परेको छ। यता निसुको यादलाई विदेश गएर सन्तोषले भुल्न सक्छ कि सक्दैन? यो थाहा पाउन हामीले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भिडियो यति नै। हस् त, नमस्कार।